हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिसको केबल स्ट्रक्चरबाट इक्जाममा सोधेको न्युमेरिकलहरू सोल्भ गर्न गइरहेको छौँ। र हाम्रो केबल स्ट्रक्चरबाट आज हाम्रो सस्पेन्सन केबल अथवा suspension bridge with 3 hinged stiffening गर्डरको numerical गर्छौँ। यो त एकदमै धेरै है इम्पोर्टेन्ट छ, एकदम धेरै यहीँबाट चाहिँ म्याक्सिमम सोधिरहेको छ इक्जाममा हैन। तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ भने यो स्टिफनिङ गर्डरबाट चाहिँ हाम्रो एकदम धेरै क्वेसन सोध्छ। र यसको लागि थोरै म अलिकति हिन्ट दिन्छु हैन, के कसरी गर्ने सोल्भ, त्यसपछि हामी न्युमेरिकल गर्छौँ है त। ल, 3 hinge stiffening girder, 3 hinge चाहिँ हुनै पर्यो है, 2 हिन्ज मात्र भयो भने इन्डिटर्मिनेन्ट हुन्छ र हामी स्ट्रक्चर 1 मा डिटर्मिनेन्ट पढ्छौँ भनिसकेपछि हाम्रो 3टा हिन्ज त हुनै पर्यो है। अब यसमा गर्डरको कुरा गर्छौँ क्या। यहाँभन्दा अगाडि हामीले केबलमा कति फोर्स आउँछ भनेर मात्र क्यालकुलेसन गरेको थियौँ। अब गर्डरतिर चाहिँ फोकस भएर त्यसमा सियर फोर्सहरू कति आउँछ, बेन्डिङ मोमेन्ट कति आउँछ भन्ने कुरा चाहिँ गर्छौँ है त। गर्डर भनेको चाहिँ गर्डर, अब गर्डरमाथि ढलान गरेर त्यहाँ माथि गाडी गुड्ने त हो नि होइन। गर्डर तपाईँले देख्नु भएको छ, गर्डर हुन्छ, त्यो माथि गाडी गुड्छ, त्यहाँ मुनि गर्डर राखेको हुन्छ, दुई तिनवटा तिन चारवटा कतिवटा गर्डर राखेको हुन्छ मुनि, तिनीहरू नै हो। अब त्यसमा कति फोर्स आउँछ भन्ने कुरा हामी हेर्छौँ। अब त्यसको लागि हामीले एउटा फिगर हेरौँ है त, एउटा सामान्य फिगर हेरौँ। माथिको त अब यहाँभन्दा अगाडि हामीले गरिसकेको छौँ, त्यही पार्ट हो होइन। केबल भयो, यिनीहरू भनेको हाम्रो सस्पेन्डरहरू भए। त्यसपछि यो चाहिँ हाम्रो गर्डर भयो क्या। अब यो गर्डर भयो। अब यो मैले माथि देखाएको छ, लोड लाग्ने भनेको तल नै हो, यो तल नै हो होइन। यो चाहिँ गर्डर भयो। अब यसमा पनि विभिन्न किसिमकोहरू लोड, पोइन्ट लोडहरू दिएको हुनसक्छ क्वेसनले, अब डिफ्रेन्ट टाइपको पोइन्ट लोडहरू दिएको हुनसक्छ। यो अब गर्डर भनेको अब बिम नै हो क्या, तलको होरिजेन्टल पार्ट हो यो होइन। अब हामीलाई मेन यसमा के चाहिँ बुझ्नुपर्छ भन्दाखेरिमा एउटा इक्विभ्यालेन्ट लोड भन्ने हुन्छ। अब जस्तै पोइन्ट लोडहरू दिएको हुन्छ, तिनीहरूलाई इक्विभ्यालेन्ट लोडमा कन्भर्ट गर्नुपर्ने हुन्छ क्या, युडिएल टाइपकोमा है। त्यो चाहिँ कसरी कन्भर्ट गर्ने र डब्लुईको फर्मुला चाहिँ कसरी युज गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो main. Now considering only 3 hinged stiffening girder, अब गर्डरलाई मात्र फोकस गरेर हेर्ने हो भने यही हो नि त गर्डर भनेको त, यही पार्टलाई मात्र हेरौँ है त, एउटा यसलाई मात्र हेरौँ, अरू फोकस नगर्नु। मैले यो पोइन्टलाई ए भनेको छु, यो पोइन्टलाई मैले ल ए ड्यास भने, यो पोइन्टलाई बी ड्यास भने है त, यसलाई बी ड्यास भने, यसलाई बी भनेको छ भनेपछि अब यसलाई मात्र हेर्ने हो भने मैले जस्तै हेर्नु त यसलाई ए ड्यास, यसलाई बी ड्यास भने है, यही पोइन्टहरू हो, यही पोइन्टहरू हो। अब यो गर्डरको यो छेउमा एउटा हिन्ज छ, यसमा मैले vertical force R A dash of Y भनेर भने, यसमा R B dash of Y भनेर मैले यसमा भने है भर्टिकल फोर्सहरू। अब होरिजेन्टल त अब सेम हुन्छ, त्यही भएर मैले होरिजेन्टल भनिनँ, एउटा उता एउटा उता सेम हुन्छ। भनिसकेपछि आरएवाई ड्यास के अरे RA dash Y RB dash Y भनेको यो भर्टिकल फोर्स कति हुन्छ। सबैभन्दा पहिला हामीले यहाँबाट के गर्छौँ, के भने मैले यहाँ एउटा इक्विभ्यालेन्ट लोड आउँछ, इक्विभ्यालेन्ट वेट आउँछ अथवा इक्विभ्यालेन्ट लोड आउँछ नि त। त्यो इक्विभ्यालेन्ट लोड भनेको चाहिँ अब युडिएल जस्तै भयो क्या, सबैतिर लाग्ने भयो होइन, यो इक्वली लाग्ने भयो, युडिएल टाइपकै भयो। भनिसकेपछि अब डब्लुई यो टोटल लेन्थ भनेको त हामीलाई थाहा छ, यहाँ ल मैले यसमै लेखिदिएँ, यो भनेको हाम्रो के हो त माथिकै लेन्थ हो नि त, यो टोटल लेन्थ भनेको एल हो। अब WE into L by 2 अब यो टोटल माथिबाट लागेको जुन यो लोड छ, जसलाई हामीले इक्विभ्यालेन्ट लोडमा कन्भर्ट गरिसकेको छौँ, यो डब्लुई माथि लागेको छ भने अब यो कति लिन्छ त, यसले कति लिन्छ, यसले कति लिन्छ, आधा आधा लिने त हुने हो कि होइन। ठ्याक्क यो इक्वली लागेको हुन्छ क्या, युडिएल भनेकै इक्वली डिस्ट्रिब्युटेड लोड हो नि त होइन, युनिफर्मली डिस्ट्रिब्युटेड। भनेपछि डब्लुई भनेको युडिएल हो, डब्लुईलाई अब पोइन्ट लोडमा कन्भर्ट गर्ने हो भने कति हुने हो, डब्लुई इन्टु टोटल ओभरअल डिस्टेन्समा लागेको छ डब्लुई इन्टु एल, यो भनेको लोडमा गयो क्या। अब डब्लुई इन्टु एल भनेको लोडमा गयो भनेको टोटल लोड भनेको हाम्रो कति लाग्यो पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि डब्लुई इन्टु एल। अब डब्लुई इन्टु एल आधी एलले लिन्छ, आधी एलले लिन्छ, डब्लुई इन्टु एल आधी एलले आधी एलले भनेपछि डब्लुएल बाई टू एलले लियो, डब्लुइएल बाई टू एलले लियो। यसमा केही समस्या भएको छैन होला। त अब मेन इम्पोर्टेन्ट भनेको हाम्रो के हो भन्दाखेरिमा क्वेसनले के सोधेको हुन्छ, लेफ्ट अथवा राइट पोइन्टबाट एक्स डिस्टेन्स यता अथवा सर्टेन डिस्टेन्स क्वेसनले सोधेको हुन्छ, यति डिस्टेन्स यता चाहिँ सियर फोर्स कति हुन्छ, बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर क्वेसनले सोधेको हुन्छ क्या। मेन इम्पोर्टेन्ट कुरा नै त्यही हो क्या है त। ल अब त्यो सोध्यो भने चाहिँ हामीले सियर फोर्स र बेन्डिङ मोमेन्ट कसरी निकाल्ने त्यति बुझ्यौँ भने हामी न्युमेरिकलमा पर्फेक्ट हुन्छौँ। Now shear force at section XX, मैले एक्सएक्स भन्ने सेक्सन काटेको छु, हेर्नु त, सेक्सन यो भनेको एक्सएक्स भन्ने सेक्सन हो। यो सेक्सनमा सियर फोर्स कति हुन्छ, सियर फोर्स भनेको भर्टिकल फोर्स त हो नि, हो कि होइन, यसलाई तलमाथि गर्ने फोर्स यही हो नि त, सियर फोर्स भनेको यही हो नि त है, सियर फोर्स भनेको यही हो। अब यो पोइन्टमा कति सियर फोर्स हुन्छ, सियर फोर्स भनेको हामी अब लेफ्टबाट हेर्छौँ भनेपछि एउटा भर्टिकल्ली अपवर्ड गएको छ भने पोजिटिभ, डाउनवर्ड छ भने नेगेटिभ हुन्छ है। अब यो भर्टिकल्ली अपवर्ड छ डब्लुइएल बाई टू, अब यो भनेको यो पोइन्टमा गयो, अब यहाँ पुग्नसम्म जाने हो नि त हामी, अरू कुनै छ त छ, यो डब्लुई भन्ने छ नि त इक्विभ्यालेन्ट लोड। अब यो इक्विभ्यालेन्ट लोड भनेको तल लाग्छ क्या यो, त्यही भएर मैले यो रेडले तल तल देखाएको छु, खासमा तल लाग्ने हो नि त।
डब्लु अब यो WEL by 2 भनेको माथि लाग्यो पोजिटिभ, माइनस अब यति डिस्टेन्स कति हो त WE into X, WEL by 2 minus W into X। हेर्नु त WEL by 2 minus W into X भनेको shear force at section X एक्समा यति आउने भयो। अब तपाईँले यहाँबाट कमन लिनुभयो भने WEL by 2 minus X है। अब यो के भयो त त्यही इक्विभ्यालेन्ट लोडले गर्दाखेरि, बुझ्नु है फेरि, इक्विभ्यालेन्ट लोडले गर्दाखेरि आउने सियर फोर्स तपाईँले यो यादै गरे पनि हुन्छ क्या। अब त WE into L by 2 minus X है त, WE into L by 2 minus X। यो भनेको अरू युडिएल जस्तो होइन, डाइरेक्ट यसलाई युडिएल जस्तो ठ्याक्कै ट्रेड गरेर गर्दाखेरि पछि मिस्टेक हुन्छ क्या है। तपाईँले अब यसपछि न्युमेरिकल गरेपछि बुझ्नुहुन्छ, पख्नु न। बेन्डिङ मोमेन्ट, अब त्यसै गरी बेन्डिङ मोमेन्ट निकालौँ त, बेन्डिङ मोमेन्ट यही पोइन्टमा निकाल्ने हो। अब स्यागिङ र हगिङ हेर्नुपर्ने हुन्छ बेन्डिङ मोमेन्टमा होइन। जस्तै यो WEL by 2ले पनि त यो लोड हो, यसले पनि यसमा मोमेन्ट दिन्छ भनेपछि यसले के गर्छ, स्यागिङ गराउँछ। स्यागिङ यस्तो नेचर दिनु भनेको स्यागिङ गराउनु हो नि त, यस्तो गराउनु भनेको हगिङ हो। यो पोइन्टमा हेर्ने हो भने यो WEL by 2ले स्यागिङ गराउँछ, WEL by 2 into distance X, WEL by 2 into X गरेको छ, माइनस अब यो जुन इक्विभ्यालेन्ट लोड छ यसले के गर्छ, हगिङ गराउँछ। हगिङ गराउँछ भनेपछि WE into x भनेको टोटल डिस्टेन्समा लागेको छ, इन्टु एक्स बाई 2 गर्नुभयो भने त्यसको सिजीबाट पास हुने भयो। WEL by 2 into X distance हाम्रो यो रियाक्सनले दिने मोमेन्ट भयो जुन स्यागिङ हुन्छ। अब यो अर्को हगिङ WE into x त्यो इक्विभ्यालेन्ट लोड लागेको डिस्टेन्स इन्टु त्यो अब सिजीबाट पास हुने भयो, W into X square by 2 नै भयो क्या। अब यहाँबाट अब कमन लिने कुराहरू कमन लिनुभयो भने यो हुने भयो, यसलाई इक्वेसन 2 भन्यो। तपाईँले अब यो र यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है त। ल यो भयो हाम्रो जेनरल कुराहरू। अब न्युमेरिकलमा जाउँ त हामी। ओल्ड क्वेसन है, भर्खरै सोधेको 2024 स्प्रिङको न्यू सिलेबस अनुसार 9 मार्क्समा सोधेको क्वेसन है। यो एकदम धेरै इम्पोर्टेन्ट है गर्डरको। तपाईँले यो राम्रोसँग बुझ्नुभयो भने त सक्यो क्या, अनि गर्डरमा कि गाह्रै छैन है, सियर फोर्सहरू निकाल्न यताउति गर्न कि गाह्रै नै छैन क्या। 6 को बीमा सोधेको रहेछ। अब 3 hinged stiffening girder of a suspension bridge of a span, हेर्नु स्पान दिएको छ 200 meter is subjected to 3 point load, तिनवटा पोइन्ट लोड दियो हेर्नु है त, 150, 250 and 400 kilonewton acting at 30 meter, 70 meter and 150 meter respectively from the left hand support। भनेपछि हामीलाई लेफ्टबाट चाहिँ कति कति डिस्टेन्समा हाम्रो पोइन्ट लोड लागेको छ भनेर सबै पोइन्ट लोडहरूको आफ्नो डिस्टेन्स दिएको छ। The supporting cable has a central dip of 25 meter भनेको त्यो सेन्ट्रल डिप दिएको छ, केबलको जुन हुन्छ नि केबलको लोवर मोस्ट पार्ट त्यसको सेन्ट्रल डिप दिएको हो क्या यो। Both end of the cable भनेको दुइटै केबल अहिले हाम्रो एउटै इन्डमा छ अथवा दुइटै सेम लेभलमा छ भनेर बुझ्नु होला। Calculate the shear force and bending moment at a distance of 50 meter from left end of the girder भनेको छ है। हामीले जुन अहिले एक्स एक्स सेक्सन काटेको थियो नि त्यो चाहिँ हाम्रो अहिले लेफ्टबाट चाहिँ अघि एक्स डिस्टेन्स भनेको थियो नि त्यो एक्स डिस्टेन्स भनेको अहिले 50 मिटर दिएको हो कि क्वेसनले। Left end of the girder, determine the maximum tension in the cable. केबलको पनि एउटा क्वेसन सोध्यो लास्टमा, त्यसमा टेन्सन कति हुन्छ भनेर निकाल्नको लागि फेरि तपाईँले त्यो केबलमा आउने भर्टिकल फोर्स होरिजेन्टल फोर्स निकाल्नै पर्ने हुन्छ, जुन चाहिँ हामीले यहाँभन्दा अगाडि यस्तो कामहरू धेरै गरिसकेको छौँ क्या यो फोर्सहरू निकाल्ने यो केबलको लागि त। अब हाम्रो मेन फोकस गर्डरमा हौँ, लास्टमा हामी केबलको लागि काम गरिहालौँला है त। ल let the suspender exert a uniformly distributed load of WE per unit horizontal length भनेको जुन यो सस्पेन्डरहरू छन् यिनीहरू सस्पेन्डर हुन् है, यिनीहरूलाई चाहिँ सस्पेन्डरहरू हो। यो सस्पेन्डरले चाहिँ एउटा इक्विभ्यालेन्ट लोड चाहिँ लिइराखेको हुन्छ है, यसमा एक्जर्ट भएको हुन्छ इक्विभ्यालेन्ट लोड, त्यो इक्विभ्यालेन्ट लोड निकाल्नु पर्ने हुन्छ हामीले होइन। अब सबैभन्दा पहिला हामी त्योभन्दा पनि पहिला के गरौँ भन्दाखेरिमा यो आर यो फिगर बुझ्नुभयो, यो फिगर दिए अनुसारको मैले फिगर बनाएको है। यो अब क्वेसनले दिएको छ सेम लेभलमा, अब सेम लेभलमा भनिसकेपछि अब यो एउटा केबल भइहाल्यो, यसमा हाम्रो सस्पेन्डरहरू हुन्छ, यो तलको भनेको हाम्रो गर्डर हो, यो सी भन्ने पोइन्ट चाहिँ lower most part of the cable हो, यही पोइन्ट भइहाल्यो है। अब हामीलाई लेन्थ भनेको दिएको छ 200 मिटर भनेर है। ल अब गर्डरमा अलिकति फोकस हौँ हामी, अब दिएको कुराहरू लेख्यौँ है त। गर्डरको लेफ्टबाट 150 किलोन्युटन, 250 किलोन्युटन र 400 किलोन्युटन। हेर्नु त 150 भनेको 30 मिटर टाढा छ, अर्को 70 मिटर टाढा, अर्को 150 मिटर टाढा छ, यो एक्ट भइरहेको छ। सबैभन्दा पहिला हामी के गरौँ, RA dash of Y, RB dash of Y निकालौँ। यो निकाल्नको लागि केही समस्या छैन। अब कुनै एउटा पोइन्टमा बसेर मोमेन्ट लिइदिनु भयो भने एउटाको भ्यालु आउँछ, summation of vertical force is equal to 0 गर्नुभयो भने अर्कोको भ्यालु आउँछ। यतिसम्म हामी इक्विभ्यालेन्ट लोडलाई केही पनि गर्दैनौँ क्या। RA dash of Y र RB dash of Y निकाल्नको लागि केही गर्दैनौँ। कन्सिडरिङ RA dash अथवा RA dash of Y भने नि भयो, यसमा अब भर्टिकल फोर्स छ नि त, त्यही भएर RA dash Y and RB dash Y are the reaction at the support A and B which is shown in फिगर भनेपछि आरए मात्र भनेको छौँ, भनेपछि यो हामी निकालिहाल्छौँ। Now considering 3 hinge stiffening गर्डरमा 3, मैले अहिले गर्डर मात्र कन्सिडर गर्दैछु है, माथिको केबलको केही पनि गरेको छैन। Taking moment at A dash, A ड्यासमा मैले मोमेन्ट लिने हो भने हेर्नु त यो पोइन्टमा म मोमेन्ट लिँदैछु भने यसमा कुन कुनले मोमेन्ट दिन्छ, आरबिवाईले मोमेन्ट दिन्छ, अनि त्यसपछि यिनीहरूले मोमेन्ट दिन्छ, यिनीहरूले एन्टी क्लकवाइज दिन्छ, यिनीहरूले एन्टी क्लकवाइज दिन्छ, एन्टी क्लकवाइज दिने एकतिर, क्लकवाइज दिने एक साइडतिर राखौँ है। यो भनेको हेर्नु त 150 इन्टु 30 यसले क्लकवाइज दिन्छ, त्यो ए भन्ने पोइन्टबाट 30 मिटर टाढा थियो, अर्को 70 मिटर टाढा थियो, अर्को 150 मिटर टाढा थियो, तिनीहरू सबैले क्लकवाइज दिन्थ्यो, त्यही भएर एक साइडमा राखेँ। Is equal to अब आरबी ड्यास अफ वाइले एन्टी क्लकवाइज दिन्छ र टोटल डिस्टेन्स नै हाम्रो 200 मिटर छ। र यहाँबाट डाइरेक्ट हाम्रो आरबी ड्यास अफ वाइको भ्यालु आउने भयो 410 किलोन्युटन है। यसमा कुनै टेन्सनै छैन कि, केही गाह्रै छैन भने त यो पोइन्टमा बसेर मोमेन्ट लिएको मात्र हो। त्यतिसम्म तपाईँ डब्लुईलाई कन्सिडर नगर्नु, यादै नगर्नु। अब कति बेला गर्ने भन्ने कुरा म भनिदिइहाल्छु। अब त्यसै गरी हामीलाई आरबी ड्यास त आयो, RA ड्यास अफ why पनि चाहियो नि त। अब तपाईँले बी पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि पनि भ्यालु आउँछ, अथवा summation of FY is equal to 0 गर्नुभयो भने पनि हाम्रो मोमेन्ट आउँछ होइन। इक्विलिब्रियममा त हुनै पऱ्यो नि त होइन, vertical force is equal to 0। अब हाम्रो जुन इक्विभ्यालेन्ट लोड निकाल्छौँ नि, त्यो इक्विभ्यालेन्ट लोड निकाल्नको लागि यिनीहरूलाई नै युज गरेर निकाल्ने हो क्या पछि है। इक्विभ्यालेन्ट लोड निकाल्दाखेरि एकछिन अब हामी गर्छौँ है। ल अब हाम्रो के भयो त, summation of FY is equal to 0 गर्दाखेरि भर्टिकल फोर्स डाउनवर्ड लागेको एकतिर, अपवर्ड लागेको एकतिर गरिदिनु न होइन। सपोर्टहरू माथि हुन्छ, सपोर्टले दिने, यिनीहरू तलतिर छ। RA dash of Y plus RB dash of Y is equal to तलतिर लागेको हाम्रो पोइन्ट लोडहरू तिनीहरू नै हुन्। ल सबै भ्यालु राख्दाखेरि are dash of Y पनि आयो, यो भ्यालु आयो, यो भ्यालु आयो। यहाँसम्म तपाईँलाई कुनै पनि समस्या छैन होला है अहिलेसम्म है। मैले जति भन्छु त्यति मात्र बुझ्नु इनफ हुन्छ क्या। त्यति भइसकेपछि सबैभन्दा पहिला के गर्ने त, कुनै एक पोइन्टमा बसेर मोमेन्ट लिने, त्यतिसम्म हाम्रो डब्लुईको कन्सेप्ट नै छैन, त्यतिसम्म यादै नगर्नु क्या तपाईँ, सिधै मोमेन्ट लिइदिनु, एउटाको भ्यालु आउँछ। Summation of FY is equal to 0 गर्दा अथवा कुनै अर्को पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने अर्को भ्यालु आउँछ। यहाँसम्म केही समस्या भएन। अब त्यसै गरी हामी अब यो सी भन्ने पोइन्टमा बसेर मोमेन्ट लिन्छौँ है त। सी भन्ने पोइन्टमा बसेर मोमेन्ट लिन्छौँ, कि त लेफ्टबाट मोमेन्ट लिन्छौँ कि त राइटबाट मोमेन्ट लिन्छौँ, एकतिरबाट मोमेन्ट लिन्छौँ है त। अब एकतिरबाट मोमेन्ट लिने हो भने अब चाहिँ हाम्रो के हुन्छ, डब्लुई कन्सिडर गर्छौँ क्या अब चाहिँ है। अब चाहिँ हामीले डब्लुई कन्सिडर गर्नुपर्ने हुन्छ है त। अब डब्लुई कन्सिडर कसरी गर्नु पर्यो, अब यो डब्लुई आउने, यो डब्लुई भनेको यिनीहरूकै कारणले गर्दाखेरि यिनीहरूलाई नै पोइन्ट लोडमा त्यो डब्लुईमा कन्भर्ट भएको हो क्या। यहाँ अलरेडी डब्लुई छैन है, यहाँ युडिएल होइन नि त, यो युडिएल दिएको छैन क्या क्वेसनले। यी जुन लोडहरू छ यो लोडहरूको कारणले गर्दाखेरि हुने यो इक्विभ्यालेन्ट लोड हो नि त, नामै इक्विभ्यालेन्ट लोड छ क्या। यिनीहरूको कारणले गर्दाखेरि कति इक्विभ्यालेन्ट आउँछ भनेर एउटा लोडमा कन्भर्ट गर्न खोजिराखेको हो क्या खासमा, त्यति अरू केही पनि होइन है। यिनीहरूलाई एउटा लोडमा कन्भर्ट गर्न खोजेको इक्विभ्यालेन्ट भनेको त्यही त हो नि, दिएको लोडहरूलाई कुनै एउटा लोडमा कन्भर्ट गर्नु भनेको नै इक्विभ्यालेन्ट लोड हो है। जस्तै हामी एभरेज निकाल्छौँ नि, सबैको एउटा हो नि त त्यो भनेको, त्यस्तै हो क्या, यो एभरेज टाइपकै हो। त्यसरी जसरी सम्झिनुहोस् होइन, यिनीहरूको कारणले गर्दाखेरि हुने एउटा लोडमा कन्भर्ट गर्दैछौँ क्या, त्यसलाई हामी भन्छौँ डब्लुई। जस्तै यो पोइन्ट लोड हो नि त, यो पोइन्ट लोड अहिले केमा कन्भर्ट, यो पोइन्टमा मात्र लागेको छ, यो हेर्नु त यो पोइन्टमा मात्र लागेको छ, यो पोइन्टमा मात्र लागेको छ, तर यो डब्लुई जुन निकाल्छौँ त्यो इक्विभ्यालेन्ट लोड हो जुन चाहिँ ओभरअल स्थानमा लागेको छ भनेर भनिदिन्छौँ क्या है। क्लियर भयो होला। अब त्यही भएर हामी अघि डब्लुई किन लिएनौँ भन्दाखेरि त्यो अलरेडी दिएको लोड होइन नि त है। डब्लुई भनेको दिएको लोड होइन क्या, यिनीहरूकै कारणले गर्दाखेरि हुने लोड हो क्या है। ल taking moment at point C from right side अथवा कुनै एउटा साइडलाई कन्सिडर गर्नु। तपाईँले मैले किन राइट साइड कन्सिडर गरेँ हेर्नु त, यो सी भन्ने पोइन्टबाट मैले राइट साइड कन्सिडर गरेँ भने यहाँ धेरै फोर्सहरू छ होइन, धेरै क्यालकुलेसन गर्नुपर्छ, यहाँ थोरै छ क्यालकुलेसन धेरै गर्नु पर्दैन, जहाँ हामीलाई सजिलो हुन्छ त्यहीँ गर्ने हो, जहाँ गर्दाखेरि पनि फरक पर्दैन है। ल मैले राइट साइड कन्सिडर गरेँ भने अब एउटा यसले दिने भयो हो कि होइन, यसले दिन्छ, यसले दिन्छ। अब हामीले निकाल्नुपर्ने यो जुन इक्विभ्यालेन्ट लोड छ नि, त्यो इक्विभ्यालेन्ट लोडलाई हामी डब्लुई भन्छौँ, जुन यो डब्लुईले पनि दिन्छ भनेर भन्छौँ। अब है summation of MC is equal to 0। अब कुनै एउटा डिरेक्सनलाई त हामीले क्लकवाइज अथवा एन्टी क्लकवाइजलाई नेगेटिभ पोजिटिभ एउटा भन्नु पऱ्यो, हामी क्लकवाइजलाई जेनरली पोजिटिभ भनेर भन्छौँ। अब हेर्नु है त, डब्लुई यहीकै भ्यालु निकाल्नुपर्ने छ क्या, डब्लुईकै भ्यालु निकाल्नुपर्ने छ। WE into 100 into 100 by 2 भनेको चाहिँ टोटल यो सी भनेको ठ्याक्क बिच पोइन्टमा छ, टोटल 200 हो कि होइन, बिचमा छ, टोटल 200 हो भनेपछि यो डब्लुई भनेको यहाँभन्दा उता मात्र हेर्नु है, राइट साइड भनिसकेपछि यहाँभन्दा उता मात्र हेर्ने हो भने यो भनेको डब्लुई मैले लेखिदिएको छु यहाँ। डब्लुईलाई पहिला पोइन्ट लोडमा कन्भर्ट गरौँ त। डब्लुईलाई पोइन्ट लोडमा कन्भर्ट गर्ने हो भने डब्लुई इन्टु डिस्टेन्स 100मा लागेको छ र त्यो 100को पनि अब त्यो पोइन्ट लोडमा कन्भर्ट भयो बल्ल, त्यसपछि फेरि मोमेन्ट हो नि त, यो पोइन्टमा मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स, फोर्स भनेको डब्लुई इन्टु एल, डिस्टेन्स भनेको त्यो सिजीबाट पास हुन्छ, यो युडिएल भनेको सिजी कहाँ त हुन्छ त, त्यही 100को आधा त हुने होइन, भनेको WE into 100 divide 100 into 100 by 2 यो डब्लुईले गर्दाखेरि भयो।
यो भनेको क्लकवाइज घुमाउँछ, प्लस 400 इन्टु 50 भनेको के भयो त? 400 इन्टु 50 भनेको हेर्नु त, यो 400ले पनि त यो पोइन्टमा त मोमेन्ट दिन्छ, हो कि होइन? मोमेन्ट दिन्छ भनेपछि 400 इन्टु डिस्टेन्स कति छ? टोटल 150 हो, यहाँसम्मको 100 हो भनेपछि 150 माइनस 100 गर्नुभयो भने डिस्टेन्स कति आउँदो रहेछ त? 50 आउँदो रहेछ। 400 इन्टु 50 यिनीहरूले क्लकवाइज दिँदो रहेछ, एक साइडमा राखेँ। अब एन्टी क्लकवाइज दिनेलाई अर्को साइडमा राख्छु। एन्टी क्लकवाइज कसले दिन्छ? एउटै यही आरबिवाईले दिन्छ। आरबिवाई डिस्टेन्स कति छ? 100, RB dash of Y into 100, 100 भनेको 200 डिभाइड बाई 2 गरेको है त। ल अब सबै भ्यालु राखिदिनुहोस् त। अब यो डब्लुको भ्यालु आउँछ कि यहाँबाट सबै अब क्यालकुलेसन गर्नुभयो भने यो 100 भइहाल्यो, अनि यसको भ्यालु 410 भनेर हामीले निकालिसकेको छौँ। यो सबैले गर्दाखेरि अब हाम्रो डब्लुईको भ्यालु आयो 4.2 किलोन्युटन पर मिटर भनेपछि इक्विभ्यालेन्ट लोडमा यो के भयो त? कन्भर्ट भइसक्यो है। बुझ्नुभयो होला। अब यति बुझिसकेपछि अब हामीलाई क्वेसनले के भनेको हो त? सियर फोर्स निकाल भनेको छ। Calculate shear force and bending moment at the distance 50 meter left from left पार्टबाट निकाल भनेको छ। अब now calculating shear force at 50 meter from left end, left इन्डबाट 15 meter उता चाहिँ कति हुन्छ भन्नेको मतलब यो हो क्या, मैले जुन रेड देखाएको छु नि यो 50 मिटर हो, यो पोइन्टमा चाहिँ हामी सियर फोर्स निकाल्दैछौँ है त। ल हेरौँ, यहीँबाट हेरौँ है त होइन। यो पोइन्टमा सियर फोर्स कसले दिन्छ? एउटा यो आरएवाईले दिन्छ, एउटा यो 150 किलोन्युटनले दिन्छ, एउटा यहीँ लागेको जुन हामीले कन्भर्ट गरिसकेको छौँ डब्लुई, एउटा यसले दिने भयो। माथि जानेलाई पोजिटिभ, तल आउनेलाई नेगेटिभ गरिदिउँ। माथि आरएवाई माथि गयो एउटा मात्र, अरू त घट्ने हो। अरू के गर्ने भयो त? 150 घट्ने भयो हो। अब 150 घट्यो, RA dash of Y minus 150, यहाँसम्म समस्या हुँदैन। तर यो जुन युडिएल भन्यो नि यसलाई, यो डब्लुई भनेको, यसलाई डाइरेक्ट तपाईँले युडिएल जस्तो ट्रिट नगर्नु होला है। यति चाहिँ ध्यान दिनु, यही हो क्या मेन बुझ्नुपर्ने नै यही हो है। यो बुझ्यो भने सक्यो क्या, जसले यति बुझ्यो सक्यो है। ल म एउटा यसलाई चाहिँ म तपाईँलाई एउटामा लेखेरै भनिदिन्छु होइन यसमा। ल यसलाई चाहिँ कसरी गर्ने है, यो नबुझ्यो भने त फेरि गाह्रो हुन्छ क्या। Shear force 50 meter from left है त, यो यति निकाल्दैछु नि त। ल हेरौँ त, ल यतिको लागि अब यो के हुने भयो त? आरए ड्यास अफ why भनेको माथितिर लागेको छ क्या, हो कि होइन? माथितिरलाई पोजिटिभ गर्छौँ, पोजिटिभ माइनस यो यहाँभन्दा यता त यो 150 पनि इन्क्लुड हुन्छ नि त, यो 50 हो, यो 30 मात्र हो भनेपछि यो 150 इन्क्लुड भयो, तलतिर लागेको छ नेगेटिभ नेगेटिभ। अब पहिला म गल्ती गर्छु है त, गल्ती कसरी हुन्छ भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि होइन। माइनस यो युडिएल, हामी युडिएल भन्छौँ नि त, युडिएल नै हो नि त, हुन त खासमा होइन, युडिएल जस्तोमा कन्भर्ट भएको छ भनेपछि यो युडिएल कतिमा लागेको छ? युडिएल भनेको हाम्रो यो डब्लुको भ्यालु 4.2 निकालेको थियौँ, 4.2। यो पहिला यसलाई केमा कन्भर्ट गर्नु पऱ्यो त? अब 4.2 इन्टु ओभरअल डिस्टेन्स भनेको 50 भने हो नि त, 50 हो। यो गरेपछि मिस्टेक भयो क्या, यो गऱ्यो भने सक्यो क्या है, यो भनेको मिस्टेक भयो। पहिला मिस्टेक बुझौँ, यो किन नगर्ने, यो युडिएल होइन क्या, यो अलरेडी दिएको लोड होइन, यो इक्विभ्यालेन्ट लोड हो। त्यसकै लागि त मैले अघि अनि यत्रो भनेको होइन त, यही गर्ने भने यो डब्लुईको कारणले गर्दाखेरि हुने सियर फोर्सको formula WE into L by 2 minus X भनेको हो है। त्यही भएर यो फर्मुला चाहिँ युज गर्नु पऱ्यो। यो गरिसकेपछि मिस्टेक भयो क्या, यो हामीले पहिला मिस्टेक बुझ्यौँ, यो मिस्टेक भयो भनेर बुझ्नु होला। यतिसम्म ठिक छ, तर तपाईँले जुन यो डब्लुईलाई युडिएल जस्तो ट्रेड गर्नुभयो यो चाहिँ मिस्टेक भइहाल्यो है, यो चाहिँ गर्नै भएन, यो मिस्टेक भयो एक नम्बरमा। यति बुझिसकेपछि अब चाहिँ गर्ने चाहिँ के त, यति यो पार्टले गर्दाखेरि मिस्टेक भएको हो नि त। अब हेर्नु है त, shear force at 50 meter from the left पार्टबाट आरएवाई त माथि नै गएको छ, यसलाई त पोजिटिभ नै गर्नु पर्यो है, यो माथि गएकोलाई पोजिटिभ गर्नु पर्यो। र 150 भनेको पनि क्वेसनले दिएको हो नि त, यो पनि तलै गएको हो, नेगेटिभ गर्नु पर्यो। अब माइनस यो लाग्ने यो जुन डब्लुई छ यो पनि आखिरमा लाग्ने भनेको त डाउनवर्ड नै लाग्ने हो, नेगेटिभ त गर्ने नै हो। तर जसरी हामीले हेर्नु त 4.2 इन्टु 50 गरेर हुन त यो पोइन्ट लोडमै कन्भर्ट भएको हो नि त होइन, तर यो यदि युडिएल क्वेसनले दिएको वाला युडिएल भएको भए यसो गर्न मिल्थ्यो, तर अब मिल्दैन। अब के गर्ने त, यो के हो त, यो आखिरमा डब्लुईको कारणले गर्दाखेरि भएको हो नि त। डब्लुईको कारणले गर्दाखेरि यसरी गर्न मिलेन, गर्ने कसरी, त्यसको लागि मैले अगाडि नै फर्मुला भनिदिएको हो क्या। सियर फोर्स एट जुन दिएको एक्स भनेको छ नि त्यो 50 मिटरमा हो, एट 50 मिटरमा डब्लुईको कारणले गर्दाखेरि हुने सियर फोर्स भनेको फर्मुला लाउने क्या। अब चाहिँ WE into L by 2 minus X, अब यो भयो क्या है। जस्तै अब आरएवाईको भ्यालु त तपाईँले अब हामी लेखौँला है, यो अहिले आरएवाईको भ्यालु त हामी के गर्छौँ निकालेको छ नि त, माइनस 150 माइनस डब्लुईको भ्यालु सायद 4.2 निकालेको छौँ होला, 4.2, एल भनेको 200 डिभाइड बाई 2 माइनस कति डिस्टेन्समा 50 मिटरमा। अब यसको भ्यालु ठ्याक्कै कति छ आरएवाई हेर्नु त 390, 390 राखिदिउँ ल, 390 हो, यही हुने हो क्या। अब यो चाहिँ आन्सर हुने भयो क्या है। ल यति बुझ्यो भने मात्र हामी क्लियर हुन्छौँ। अब क्लियर हुनुभयो होला है।
अब चाहिँ डाउट छैन होला, मैले यति भनिदिइसकेँ। ल यही गरेको हेर्नु त, RAY minus 150 minus WE into L by 2 minus X। पहिला डब्लुईको कन्सेप्ट बुझिसकेपछि मात्र सकिन्छ क्या, फेरि यसैमा धेरै मैले देखेको सबै यसैमा कन्फ्युज हो। सुरुमा म पनि यसैमा कन्फ्युज थिएँ क्या है, यो यस्तो गरेको थिएँ क्या मैले यो गरेँ, यो गर्दाखेरि मिस्टेक भयो, अनि मैले यसलाई ठ्याक्कै यो मेरो मिस्टेक भयो नि त, यो मिस्टेकलाई पक्रिहालेँ क्या है। जब मिस्टेक हुन्छ नि त्यसपछि चाहिँ त्यो कुराहरू चाहिँ धेरै समयसम्म मेमोरीमा बस्छ क्या। मैले यहाँनिर मिस्टेक गरेको थिएँ, अब चाहिँ यो मिस्टेक हुँदैन भन्ने कुरा मेमोरीमा बस्छ क्या। मलाई ठ्याक्कै यहाँनिर चाहिँ याद हुन्छ गर्दाखेरि। अब यो कहिले सुरुमा गर्दाखेरि मैले यसरी नै गरेँ, अब गर्दाखेरि मेरो ठ्याक्क दिमाग यहीँनिर चाहिँ मेरो दिमागमा ठ्याक्कै यहाँनिर यो चाहिँ स्ट्राइक हुन्छ क्या, यो यहाँनिर मिस्टेक थियो सुरुमा गर्दाखेरि, यो चाहिँ मिस्टेक हुँदैन भन्ने कुरा डाइरेक्ट यो राखिहाल्छु क्या। अब चाहिँ यो चाहिँ याद गर्नु पऱ्यो है। ल यो याद गर्नु भएको छैन भने त यहाँनिर डिराइभ गर्न सक्नु पऱ्यो, फ्याट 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 गरेर होइन, त्यो हामीले अगाडि गरिसकेका छौँ त्यसरी गर्न सक्नु पऱ्यो है। यसरी गर्दाखेरि हाम्रो कति आयो, अब यो भ्यालुहरू राखिदिनुहोस्, यो राख्दा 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 हाम्रो 30 किलोन्युटन आउने भयो shear force at a distance 50 meter from the left end भनेर बुझ्नुभयो है। अब म फेरि बेन्डिङ मोमेन्टको बुझाउँछु, त्यसपछि तपाईँ एकदम क्लियर भइहाल्नुहुन्छ। अब यही पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्ने हो, हेर्नु है त। ल यति बुझेपछि त कुनै गाह्रै हुँदैन है। यसमा अब यो के होइन है, यो क्यालकुलस नहेर्नु, अलिकति लेन्थ पाथ यो छैन। ल यही पोइन्टमा हामीले निकाल्ने भनेको बेन्डिङ मोमेन्ट त यही पोइन्टमा हो नि त, यसमा किन राख्ने, यहीँ राखौँ न होइन। बेन्डिङ मोमेन्ट 50 मिटर लेफ्ट है, यो लेफ्ट बुझ्नु होला। अब हामी यसमा स्यागिङ र हगिङ हेर्छौँ होइन, अथवा क्लोकवाइज एन्टी क्लोकवाइज तपाईँले यसरी हेर्नुहुन्छ। अब स्यागिङ र हगिङ हो बेन्डिङ मोमेन्ट त खासमा होइन, मोमेन्ट होइन नि त, यो त बेन्डिङ मोमेन्ट हो। बेन्डिङ मोमेन्ट कसरी हुन्छ भन्ने कुरा स्यागिङ र हगिङमा डिपेन्ड हुन्छ नि त होइन। ल अब यो पोइन्टमा म बेन्डिङ मोमेन्ट निकाल्दैछु, यसमा बेन्डिङ मोमेन्ट दिने कसले, एउटा यही आरएवाईले हो, आरएवाईको भ्यालु राख्छु है म 390, होइन फर्मुला राख्छु यहाँ, आरएवाई इन्टु डिस्टेन्स, कति डिस्टेन्समा हो त यो भनेको त 50 मिटर टाढा हो नि त, 50। यसले के गर्छ, हगिङ गराउँछ। हेर्नु त हगिङ भनेको थाहा छ है नेचर, हगिङ र स्यागिङको नेचर, यो स्यागिङ यसलाई पोजिटिभ गर्छौँ जेनरली, यो हगिङ यसलाई नेगेटिभ गर्छौँ जेनरली। यसले स्यागिङ गराउँछ क्या अहिले, हेर्नु त यसले ठ्याक्क यस्तो भनेको स्यागिङ हो नि त, स्यागिङ गरायो। अब अरूले के गराउँछ, यसले हगिङ गराउँछ, यो पोइन्टमा हगिङ गराउँछ, 150ले हगिङ गराउँछ, 150 इन्टु डिस्टेन्स आयो नि त, डिस्टेन्स भनेको कति, 50 मिटर उता निकाल्दैछौँ, आफै 30 मिटरमा छ भनेपछि यो यसको डिफ्रेन्स भनेको 20 मिटरमा। अरू कुन छ, यो डब्लुई छ नि, माइनस, पहिला मिस्टेक गरौँ कि राइटै गरौँ, मिस्टेक, अब मिस्टेक त बुझिसक्नुभयो डाइरेक्ट तपाईँले यसलाई युडिएलको जस्तो ट्रेड गरेर काम गर्नुभयो भने त्यही हो क्या मिस्टेक, मिस्टेक भनेको त्यही हो, युडिएल जस्तो ट्रेड गर्नुभयो सक्यो, फर्मुला लाउने क्या, माइनस निकालेको छ नि त यत्रो फर्मुला त, अनि दुःख गरेर निकालेको हो नि त, WEX by 2 L minus X के। ल अब भ्यालु राख्नु त 390 थियो into 50 minus 150 into 20 minus W भनेको 4.2 थियो इन्टु 50 मिटर टाढा डिभाइड बाई 2 एल भनेको 200 माइनस 50 मिटर टाढा। ल यही त गरेको नि होइन। हेर्नु त RAY into 50 minus 50 into 150 into यो 50 माइनस 30 भनेको 120 हो, मैले डाइरेक्ट 20 राखेँ, माइनस यो फर्मुला लाउने क्या, यति हो क्या बुझ्ने, अरू गाह्रै होइन। यहाँसम्म त तपाईँलाई गाह्रै छैन। ल यहाँसम्म यदि गाह्रो लाग्यो भने अप्लाइड पढ्नु भएको छैन क्या, हो कि होइन भन्नु त। यहाँसम्म गाह्रो लाग्यो भने अप्लाइड पढ्नु भएको छैन, सोम पढ्नु भएको छैन, यहाँसम्म गाह्रो लाग्यो भने। तर यहाँनिर गाह्रो लाग्नु भनेको स्वाभाविक हो, जसलाई गाह्रो लाग्यो सुरुमा, जसलाई अप्ठ्यारो लाग्यो, जसले यसलाई युडिएल जस्तो ट्रेड गर्यो त्यसले बुझ्यो क्या लगभग। अब त्यसपछि मिस्टेक भयो भने थाहा पायो नि त, बुझ्नु भनेको मिस्टेक थाहा पाउनु भनेको बुझ्नु हो क्या है। अब यहाँनिर मिस्टेकै हुँदैन, यसलाई युडिएल जस्तो ट्रेड नगर्नु होला, मैले बारम्बार भने युडिएल जस्तो ट्रेड नगर्नु होला क्या। यसलाई युडिएल जस्तो ट्रेड गऱ्यो भने त अनि के गर्न सकिन्छ भने त, यति हो मैले जस्ताको जस्तै यसलाई कपी पेस्ट गरेँ जस्ताको जस्तै युडिएल जस्तो ट्रेड गर्नुभयो भने डब्लुई इन्टु यो लागेको डिस्टेन्स कतिमा थियो भने त डब्लुई इन्टु 50 गरिन्छ इन्टु 50 बाई 2 गरिन्छ क्या, युडिएल जस्तो ट्रेड गर्नुभयो भने सक्यो नि त। यो र यो त फरक भयो नि त, यो युडिएलै होइन होइन, यो दिएको लोडहरूको कारणले गर्दाखेरि आएको इक्वालिटी लोड हो क्या है। यसमा हामीले टाइम लियौँ है त। ल ठिक छ, मजाले बुझ्यौँ नि त, अब त कन्फ्युजनै भएन क्या, यति गरिसकेपछि कन्फ्युज भएन। ल बिएम is equal to अब यसलाई क्यालकुलेट गर्नुभयो भने 750 किलोन्युटन पर मिटर आयो, यो भनेको 50 meter from the left end है। यति हाम्रो काम सक्यो क्या, यो त हामीले धेरै काम गऱ्यौँ नि त, यति गर्नु भनेको त ल एउटा काम सक्यो। अब determine the maximum tension in the cable, अब यो केबलमा टेन्सन निकाल भने हो क्या खासमा, यो केबलमा टेन्सन निकाल्नको लागि भिए निकालौँ। अब यो त हामीले तपाईँले अगाडिको भिडियोहरू हेर्नु भएको छ भने है, त्यो भिए निकाल्ने, भिबी निकाल्ने, एचए निकाल्ने फर्मुलाहरू हामीले फर्मुला भन्दा पनि डाइरेक्ट काम गरिसकेको छौँ। अब यो भिए निकालौँ, भिबी निकालौँ, अथवा भिए निकालिसकेपछि भिबी भनेको त्यति नै हुन्छ, अनि एउटा एच निकालौँ, भिए र एच निकालिसकेपछि टेन्सन भनेको के हो त, ए रुट ओभर यो स्क्वायर प्लस यो स्क्वायर त हो नि होइन। अब यो र यो निकाल्नको लागि कुनै एउटा पोइन्टमा बसेर हामी के गर्छौँ त, मोमेन्ट लिन्छौँ। यो पोइन्टमा बसेर मोमेन्ट लियौँ, भिबीको भ्यालु आउँछ, त्यो भिबी भनेको भिए बराबरसँग हुन्छ, अथवा मोमेन्ट नलिए पनि थाहा हुन्छ। अब हैन। मोमेन्ट नलिँदाखेरि पनि डब्लु हामीलाई डब्लुई भनेको अब यसको लागि चाहिँ अब युडिएल जस्तो भइसक्यो क्या, यहाँ माथि हेर्ने हो भने है। अब यसको लागि अब डब्लुई एल बाई टू गर्नुभयो भने तपाईँको भिएको भ्यालु आउँछ। अब एचको भ्यालु निकाल्नको लागि यो पोइन्टमा बसेर मोमेन्ट लिइदिनु भयो भने सक्यो है। ल त्यही काम गरौँ त। अब now considering cable person only, cable person only गर्दाखेरि मोमेन्ट एट पोइन्ट ए, अब ए भन्ने पोइन्टमा मोमेन्ट लिनुभयो भने पनि भयो हैन। तपाईँलाई अब कस्तो सजिलो लाग्छ त्यही गर्ने हो क्या है। अब मोमेन्ट लिँदा पनि हुन्छ, तपाईँले यसरी गर्दा पनि हुन्छ क्या। यसमा अब कता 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 भइसक्यो, ठिक छ, यसरी गर्दा पनि भयो। WEL total distance divide by 2 गऱ्यो भने सकिहाल्यो नि होइन। यही गर्दाखेरि पनि आउने त्यही हो, तपाईँलाई अब जस्तो सजिलो लाग्छ त्यही गर्ने हो। अब summation of moment at point एमा मोमेन्ट लियो भने ए is equal to 0 गर्नुभयो भने अब तपाईँले यो मोमेन्ट लिनु हुन्छ। अब ए भन्ने पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ, यसमा एउटा भिबीले दिन्छ, एउटा एडब्ल्यूले दिने हो है। भिबीले क्लोकवाइज दिन्छ, अर्कोले एन्टी क्लोकवाइज दिन्छ। अन्त VB into 200 is equal to अब एन्टी क्लोकवाइज यो यसले क्लोकवाइज दियो, अब यसले एन्टी क्लोकवाइज दिएला। अब सिमेट्रिक छ, एउटै लेभलमा छ भने तपाईँले डब्लुई एल बाई टू गर्नु क्या, यही सजिलो होला होइन, यही गऱ्यो भने हुन्छ क्या। अब यो पनि मोमेन्ट हो, केही गाह्रो हुँदैन, जस्तो गऱ्यो भने फरक पर्दैन। अब भिबी इन्टु 200 अनि 4.2 भनेको यो हाम्रो के हो त, अब युडिएल जस्तो भइसक्यो माथिको लागि हेर्दाखेरि, किनभने तलको त्यो लोडलाई हामीले कन्भर्ट गरिसक्यो हो नि त माथि होइन डब्लुईमा। अब यो इन्टु यो टोटल डिस्टेन्स भनेको 200मा लागेको छ र यो 200को आधा भनेको लेन्थ, मोमेन्ट भनेको त फोर्स, यति फोर्स हो इन्टु डिस्टेन्स चाहियो हो कि होइन। तपाईँले यो गर्नुभयो भने पनि यही आउने हो, डब्लुएको भ्यालु राखिदिनु, एलको भ्यालु 200 राखिदिनु, डिभाइड 2 गर्नुभयो भने 420 किलोन्युटन आयो। भिए भनेको भिबीसँग बराबर हुन्छ सिमेट्रिकको कारणले गर्दाखेरि एउटै लेभलमा आउँदाखेरि। अब मोमेन्ट एट पोइन्ट सी लिनुभयो भने तपाईँ एचको भ्यालु आउँछ क्या। यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने कि त लेफ्ट कि त राइट हेर्नुभयो भने यसमा अब यो एचले मोमेन्ट दिन्छ, भिएको भ्यालु थाहा छ, यो डब्लुएको भ्यालु थाहा छ, मोमेन्ट आउने भयो है। यसमा त्यति धेरै गाह्रो हुँदैन। एचए इन्टु 25 भनेको अहिले हामीलाई सेन्ट्रल डिप दिएको छ क्वेसनले, यो 25 भनेर क्वेसनले दिएको छ, तपाईँले पढ्नु। मैले माथि क्वेसन पढ्दाखेरि भनेको थिएँ नि 25 मिटर भनेको चाहिँ सेन्ट्रल डिप हो, जुन सी लोवर मोस्ट पार्ट चाहिँ हाम्रो कति तल छ भनेर दिएको हुन्छ क्या, त्यो ए र बी भन्ने पोइन्टबाट चाहिँ 25 दिएको छ। एच होरिजेन्टल डिस्टेन्स हो, भर्टिकल एच होरिजेन्टल फोर्स हो, भर्टिकल डिस्टेन्स आयो 25 प्लस 2.4.2, त्यसले क्लोकवाइज घुमाउँथ्यो, एन्टी क्लोकवाइज घुमाउँथ्यो है, एन्टी क्लोकवाइज घुमाउनुलाई मैले एक ठाउँमा राखेको हो। 4.2 भनेको त्यो युडिएल, अब डब्लुई भयो, डब्लुई इन्टु हेर्नु त डब्लुई यसको यहाँभन्दा यता मात्रै हेर्नु त डब्लुई कति डिस्टेन्समा लागेको छ, 100मा मात्र हो नि त, अब आधा हेर्दैछु, 100 डब्लुई इन्टु 100 र अब त्यो भनेको पोइन्ट लोडमा कन्भर्ट भयो, त्यो 100को पनि अब सिजी भनेको आधा हुने भयो, 50 हुने भयो, 100 इन्टु त्यो आधा कहाँ पुग्यौँ हामी, यता पुग्यौँ, यता is equal to अब हाम्रो जुन भिए थियो त्यसले त क्लोकवाइज दिन्छ, त्यही भएर भिए भनेको 420 इन्टु क्लोकवाइज आधा डिस्टेन्स, आधा हो नि त डिस्टेन्स त 200को आधा भनेको 100। यहाँबाट एचएको भ्यालु आयो, यो भनेको नि एच हो, एचए बराबर एचबी बराबर एच नै हुने भयो 480 किलो न्युटन। ल यति बुझेको हो भने अब म्याक्सिमम टेन्सनको लागि फर्मुला मैले अघि नै भनिसकेँ, भिए स्क्वायर प्लस एचए स्क्वायर अथवा भी स्क्वायर प्लस एच स्क्वायर दुइटैको भ्यालु सेम हुन्छ होइन। यो भ्यालु आइसकेको छ, दुइटैको भ्यालु आइसकेको छ भने चाहिँ राखिदिनुहोस्, आन्सर आउने भयो टी म्याक्स है। टेन्सन म्याक्स निकाल भनेको छ नि त, यही हो क्या, जहिले पनि गर्ने भनेको यति हो, टी म्याक्स आइहाल्यो। अब कहिलेकाहीँ अब त्यो जुन केबल छ त्यो केबल चाहिँ होरिजेन्टलसँग कति इन्क्लाइनेसनमा छ भन्यो भने त हामीले एउटा पोइन्टमा बसेर इन्क्लाइन के अरे इक्विलिब्रियमको कन्डिसन लगाइदियो भने त सकिहाल्यो नि होइन। जस्तै यो पोइन्टमा बसेर मैले यसलाई कसरी गरेको भन्दाखेरिमा यहाँनिर टी छ नि, यो टीलाई यो थिटा कति हुन्छ भनेर निकाल्ने हो नि त। यसलाई यो होरिजेन्टलमा कन्भर्ट गर्नुभयो भने टी कस थिटा हुन्छ कि हुँदैन, टी कस थिटा, र अलरेडी एउटा होरिजेन्टल फोर्स यतातिर लागेको छ, यो टी कस थिटा होरिजेन्टल यतातिर लाग्यो, टी यो एच यतातिर लाग्यो भनेपछि यो पोइन्ट इक्विलिब्रियम कन्डिसन हुनको लागि यतातिर लागेको फोर्स यतातिर लागेको फोर्स बराबर हुनु पऱ्यो, भनेपछि H is equal to T cos theta हुनु पऱ्यो, H is equal to T cos theta. टीको भ्यालु आइसकेको छ त्यही हो, टी म्याक्स नै त्यही हो, अनि कस थिटा अब यहाँबाट थिटाको भ्यालु आउने भयो 26.562565 डिग्री है। ल अहिले बुझ्नुभयो होला, मेन बुझाउन खोजेको मैले यो हो होइन। यो त हामीले यहाँभन्दा अगाडि तपाईँले यदि हेर्नु भएको छ भने अगाडि यस्तो क्वेसनहरू धेरै गरिसकेको छौँ। इम्पोर्टेन्ट भनेको यही हो क्या, यही डब्लुएको कन्सेप्ट बुझाउन खोजेको हो। यति बुझ्नु भएको छ भने तपाईँको यो 3 इन्च स्टिफनिङ गर्डरबाट आउने क्वेसन जस्तो सुकै पनि तपाईँले ट्याकल गर्न सक्नुहुन्छ है त। ल भिडियो कस्तो लाग्यो तपाईँलाई, यदि मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, कस्तो लागेको छ त्यसै कमेन्ट गर्नुहोला। अब हामी नेक्स्टमा फेरि अर्को इक्जाममा सोधेको यस्तै स्टिफनिङ गर्डरकै न्युमेरिकलहरू गर्छौँ होइन। तपाईँले मसँग मजाले हेर्नुभयो भने तपाईँ मजाले पास गर्न सक्नुहुन्छ कि, गाह्रै छैन है, कुनै गाह्रो छैन, म सजिलो तरिकाले बताउँछु होइन। तपाईँले फेरि कस्तो तरिकाले बुझाउँदा अझ सजिलो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला होइन। अब मैले यसरी सोल्भ गरेर अलरेडी सोल्भ गरेकोलाई बुझाउँदाखेरि तपाईँलाई सजिलो हुन्छ कि मैले त्यहीँनिर गर्दा गर्दै सोल्भ गर्दा गर्दै नै भिडियो बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ होइन, त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। तर एउटा के हुन्छ भन्दाखेरि अलरेडी सोल्भ गरेको छ भने मैले तपाईँलाई अझ धेरै कुराहरू बुझाउन चाहिँ पाउँछु, किनभने टाइम हुन्छ नि त। अब सोल्भ गर्न थाल्यो भने जस्तै अहिले हाम्रो 29 पोइन्ट कति मिनट पुगिसकेको छ। त्यो अहिले हामीले यदि गर्न थाल्यो भने चाहिँ यही अलिकति लेङ्थी हुन जान्छ क्या, त्यही भएर गर्ने यही नै हो, अलिकति लेङ्थी हुन जान्छ, त्यति मात्र हो होइन। तर पनि तपाईँलाई कस्तो लाग्छ यदि अब त्यस्तै कमेन्ट गर्नु न होइन, त्यही अनुसार म चल्छु है त। ल आजको लागि यति नै गरौँ, हस्, thank you.